चौथो बिम्स्टेक सम्मेलन काठमाडौंमा जारी। विकास र समृद्धिका लागि शान्ति र स्थायित्वमा जोड, क्षेत्रीय विकासमा साझेदारी गर्ने प्रतिबद्धता। पश्चिम सेती जलविद्युत आयोजनाबाट हात झिक्दै चिनियाँ कम्पनी। चिनियाँ कम्पनीले शर्तमाथि शर्त राख्दा आयोजना निर्माण अन्योलमा। र राष्ट्र बैंकले भनेअनुसार कर्जा ब्याजदर घटाउन नसकिने बैंकर्स एशोशियसनको भनाई। असोज महिनापछि भने 1.5 देखि 2% मात्र कर्जाको ब्याजदर घटाउन सकिने प्रस्तुति।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिम्स्टेकको चौथो शिखर सम्मेलन सुरु भएको छ। शान्त, समृद्ध र दिगो बंगालको खाडीतर्फ भन्ने मूल नारासहित बिम्स्टेकको चौथो शिखर सम्मेलन काठमाडौँको होटल सोल्टीमा आजबाट सुरु भएको हो। सम्मेलनमा नेपालसहित 7वटै सदस्य देशका राष्ट्राध्यक्ष एवं सरकार प्रमुख सहभागी भएका छन्। सम्मेलनमा सहभागी हुन म्यानमारका राष्ट्रपति विन मिन्ट, भुटानको सर्वोच्च अदालतका प्रधान न्यायाधीश तथा अन्तरिम सरकारका प्रमुख सल्लाहकार दसो छिरिङ वाङचुक र श्रीलंकाका राष्ट्रपति मैत्रीपाल श्रीसेना अगाडि नै आइपुग्नु भएको थियो भने थाइल्यान्डका प्रधानमन्त्री प्रयुट च्यान, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र बंगलादेशकी प्रधानमन्त्री शेख हसिना भने आज मात्रै काठमाडौँ आइपुग्नु भएको छ। सम्मेलनमा आयोजक राष्ट्र नेपालसहित भारत, भुटान, बंगलादेश, श्रीलंका, थाइल्यान्ड र म्यानमारका गरी 7 राष्ट्रको सहभागिता छ। सम्मेलनमा कायम मुकायम प्रधान न्यायाधीश, सङ्घीय संसदका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उप प्रधानमन्त्री, मन्त्री परिषदका सदस्य, पूर्व प्रधानमन्त्री, कूटनीतिक नियोगका प्रमुख, पूर्व मन्त्री, विभिन्न राजनीतिक दलका नेता, बिम्स्टेकका महासचिव, नेपाल सरकारका वरिष्ठ अधिकारी लगायत उपस्थित जनाएका छन्। प्रधानमन्त्री एवं बिम्स्टेकका अध्यक्ष केपी शर्मा ओलीले विशेष समारोहमा सहभागी राष्ट्र प्रमुख र सरकार प्रमुखहरूलाई स्वागत गर्दै सम्मेलन प्रारम्भ भएको घोषणा गर्नुभयो। अध्यक्षको आसनबाट उद्घाटन मन्तव्य व्यक्त गर्दै प्रधानमन्त्री ओलीले बिम्स्टेकले दक्षिण एसिया र दक्षिण पूर्वी एसियालाई गाँस्ने बताउनुभयो। सबैभन्दा पहिला नागरिकहरूलाई गरिबीबाट मुक्त गर्नुपर्नेमा उहाँको जोड थियो। उहाँले बिम्स्टेकले गरिबी निवारणका योजनाहरूलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउनु पर्नेमा जोड दिनुभयो।
We have assembled here with a solemn commitment to making the Bay of Bengal region peaceful, prosperous, and sustainable. Our countries together have a dynamic potential imbued with the creative ingenuity and diligence of our peoples, opulence and generosity of the nature, richness and depth, the civilization of the civilization and magnificence of diverse cultures and heritages. And this unique platform of BIMSTEC not only connects our countries, it also connects South Asia with Southeast Asia. And it connects mountains with oceans, reinforcing ecological interdependence. It brings together a resolve for our leadership, a resolve for progress and prosperity, and for sustainable development. BIMSTEC is not just a sum of its parts or a sum of the member states. It is more than that. It is also an idea, an idea that deeper Integration can unleash the economic dynamism and address the development needs of countries and peoples.
बिम्स्टेक क्षेत्र आतंकवाद, सङ्गठित अपराध, लागु औषधको तस्करी, मानव तस्करी तथा मनी लाउन्ड्रिङको जोखिममा रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। सम्मेलनको औपचारिक कार्यक्रम सकिएपछि अतिथिहरू प्रधानमन्त्री ओलीले आयोजना गरेको रात्रिभोजमा सहभागी हुनेछन्। शुक्रबार बिहान प्रधानमन्त्री ओलीले सदस्य राष्ट्रका सरकार प्रमुख र राष्ट्र प्रमुखको सम्मानमा रिट्रिट आयोजना गर्नुभएको छ। त्यसपछि शुक्रबार बिहान 11:30 बजे बिम्स्टेकको दोस्रो दिनको सत्र सुरु हुनेछ। सम्मेलनमा स्वतन्त्र व्यापार, बिम्स्टेक बडापत्र निर्माण, संयुक्त लगानी कोष, भन्सार सहजता सम्बन्धी सम्झौता, मोटर गाडी तथा परिवहन, स्थल तथा जलमार्ग कनेक्टिभिटी जस्ता एजेन्डामा छलफल हुनेछन्। सम्मेलनमा महत्त्वपूर्ण दस्तावेजमा हस्ताक्षर र काठमाडौँ घोषणापत्र जारी गर्दै सम्मेलन समापन हुनेछ। पाँचौं शिखर सम्मेलन श्रीलंकाले आयोजना गर्नेछ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिम्स्टेकको चौथो शिखर सम्मेलनमा सदस्य राष्ट्रका राष्ट्र र सरकार प्रमुखहरूले क्षेत्रीय विकासका लागि साझा मुद्दाहरूमा साझेदारी गर्नुपर्नेमा जोड दिएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बिम्स्टेक राष्ट्रहरूसँग काँधमा काँध मिलाएर अगाडि बढ्न सधैँ आफू तयार रहेको बताउनुभयो। सडक, रेल, जल तथा जनता जनता बीचको सम्पर्क आवश्यक रहेको भन्दै मोदीले सम्पर्कको सबै आयाममा बिम्स्टेकले काम गर्नुपर्नेमा जोड दिनुभयो। सन् 2020 को अगस्तमा भारतले अन्तर्राष्ट्रिय बुद्धिस्ट सभाको आयोजना गर्ने भन्दै सो सभामा बिम्स्टेकका सदस्य देशहरूलाई निमन्त्रणा समेत दिनुभयो। भुटानका अन्तरिम सरकारका प्रमुख सल्लाहकार एवं प्रधान न्यायाधीश ल्योन्पो छिरिङ वाङचुकले शान्ति र स्थिरता बिना समृद्धि सम्भव हुन नसक्ने भन्दै त्यसका लागि मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले ऊर्जा सम्बन्धी अहिले भइरहेको द्विपक्षीय सम्झौताको स्वागत गर्दै त्यसलाई त्रिपक्षीय र क्षेत्रीय बनाउन सके आपसमा विकास बढ्ने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै अन्य वक्ताहरूले आतंकवाद, अन्तर्देशीय अपराध र लागु औषध तस्करी जस्ता समस्या बिम्स्टेकका सदस्य राष्ट्रका लागि चुनौती रहेकोमा जोड दिए। उनीहरूले क्षेत्रीय विकासमा साझेदारी गर्नुपर्ने धारणा राखे। चौथो बिम्स्टेक सम्मेलन शुक्रबार सकिनेछ।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
सरकारले 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजनामा चिनिया कम्पनीका शर्त स्वीकार गर्दा पनि कम्पनीले आयोजनै अयोग्य भन्दै हात झिक्ने भएको छ। सरकारले पश्चिम सेतीको क्षमता घटाउनेदेखि विद्युत खरिद सम्झौता PPA को समय बढाउने सम्मको शर्त स्वीकार गर्दा पनि चिनिया कम्पनी थ्री गर्जेसले आयोजनै अयोग्य भन्दै हात झिक्ने भएको हो। लगानी बोर्डमा 2 दिनसम्म चलेको द्विपक्षीय बैठकमा चिनिया कम्पनीले शर्तमाथि शर्त राख्दा आयोजना निर्माणमा अझै अन्यल देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणपछि पश्चिम सेती थ्री गर्जेससँग नकोस्ने बरु उसले राखेका शर्त पूरा गर्न तयार भएका थिए। थ्री गर्जेस चीनको सरकारी कम्पनी हो, तर बोर्डले पश्चिम सेतीको विद्युत उत्पादन क्षमता 750 मेगावाटबाट 600 मेगावाटमा झार्न र PPA को समय 12 वर्ष पुर्याउन सकिने शर्तमा लचकता अपनाए पनि कम्पनीले आर्थिक प्रतिफल कम भएको तथा जग्गा र पुनर्वासको समस्या देखाउँदै आयोजनै अयोग्य भएको विषय बैठकमा राखेको प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिनुभयो।
उहाँहरूको रिजल्ट चाहिँ के आयो त भन्दा अझै पनि प्रोजेक्ट फिजिबल र भाइबल देखिएन। केही प्यारामिटरहरू हिजो 750 गर्दाखेरिका प्यारामिटरहरू, चाहे प्रोजेक्ट आइआरआर भनौँ चाहे इक्विटी आइआरआर भनौँ, केही इम्प्रुभ भएको चाहिँ देखियो, उनीहरूको पनि रिजल्ट त्यही नै आयो होइन। तर फुल्ली प्रोजेक्टलाई ठुलो प्रोजेक्ट भाइबल हुने गरी यो चाहिँ रिजल्ट ल्याउन सकिएन। त्यसकारण यति दुईवटा एडजस्टमेन्टबाट अझै पनि यो प्रोजेक्ट फिजिबल छैन, भाइबल छैन, त्यसकारण हामीले थप सोच्नुपर्छ भन्ने कुरो उनीहरूको रह्यो। त्यसपछि हामीले वार्तामा चाहिँ केही अरू कुराहरू पनि उहाँहरूले उठाउनु भएको छ। ती कुराहरू चाहिँ हामीलाई अब स्टोरेज प्रोजेक्टको सन्दर्भमा हामीले केही सोच्न कर लाग्यो, हाम्रा नीतिगत व्यवस्थामा पनि सोच्न कर लाग्यो।
र उहाँहरूले उठाउनु भएका कुरामा खास गरी रिसेटलमेन्ट, प्राइभेट ल्यान्डको एक्विजिसन र रिसेटलमेन्ट रिलेटेड चाहिँ चुनौती जुन छ, जुन च्यालेन्जेस छ, त्यो च्यालेन्जेस चाहिँ एकदमै अनप्रिडिक्टेबल छ यो प्रोजेक्टमा भन्ने उहाँहरूको भनाइ छ। हामीले पनि केही रिस्क, केही च्यालेन्ज यसमा नदेखिया होइनौँ। अरू प्रोजेक्टहरूमा पनि काम गरिराख्दा त्यो खालको चुनौती हामीले फेस गरेका छौँ। तर त्यो चुनौती म्यानेजै गर्न नसक्ने चुनौती होइन, म्यानेज गर्दै आइरहेको छ अहिलेसम्म। र कैयौँ स्टोरेज प्रोजेक्टमा अहिले सरकारबाटै पनि कम्पेन्सेसन भइरहेकै अवस्था पनि छ प्लान स्टोरेजहरूमा। र यसमा उनीहरूले जुन चुनौती देखे त्यो चाहिँ यो अहिले गरेको इस्टिमेटभन्दा फरक हुनसक्छ, यसलाई हामीले अनुमान गर्न सक्दैनौँ। त्यसकारण यसको अनुमान गर्न नसक्ने वातावरणमा चाहिँ यो यसलाई अहिले फिजिबल हो भन्न सक्ने हाम्रो आधार भएन भन्ने उहाँहरूको भनाइ रह्यो।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन र अर्थमन्त्री डाक्टर युवराज खतिवडा सहभागी बैठकमा चिनिया कम्पनीको तर्फबाट कर्पोरेसनका सभापति झ्यो जिन क्युङ नेतृत्वको टोली नै सहभागी थियो। थ्री गर्जेज र नेपाल विद्युत प्राधिकरण बीच गत वर्षको कार्तिक 30 गते 1 खर्ब 60 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको पश्चिम सेतीमा थ्री गर्जेसले 75% र प्राधिकरणले 25% लगानी गर्ने सम्झौता भएको थियो। तर थ्री गर्जेसले सम्झौताको केही समयपछि विद्युत खरिद दर पिपिएको सम्झौतामा फेरबदल गर्नुपर्ने शर्त राखेपछि आयोजना अघि बढ्न सकेको थिएन। बोर्डका प्रमुख कार्यकारी अधिकृत अधिकारीले दुई पक्षीय बैठकमा कुनै सहमति हुन नसकेपछि प्रधानमन्त्री ओली अध्यक्ष रहेको बोर्ड बैठकमा पुनः लैजाने बताउनुभयो।
उहाँहरूले दुईवटा इस्यु बाहेक अरू पनि इस्यु अगाडि ल्याइसकेपछि त्यसमा टुङ्गोमा पुग्न सक्ने कुरो आएन। हामीले हाम्रो प्लान चाहिँ हाम्रो बोर्ड सदस्य मान्य ऊर्जा मन्त्रीज्यू, त्यस्तै बोर्डका उपाध्यक्ष मान्य अर्थमन्त्रीज्यूसहित उहाँहरूलाई चाहिँ छलफलमा राख्ने, छलफल उहाँहरूको कुराहरू ब्रिफ गराउने कार्यक्रम थियो। त्यसै अनुसार हामीले अघि सबै डेभलपमेन्टहरू, नेगोसिएसनको कुराहरू ब्रिफ गऱ्यौँ। त्यहाँ पनि लामो छलफल भयो र फाइनल्ली हामी चाहिँ यी सबै कुरा बोर्डमा पुनः लैजान्छौँ। प्रोजेक्ट चाहिँ अझै पनि फिजिबल नभएको कुरा आएको छ। यो विषयमा हामी बोर्डमा गएर थप छलफल गर्नेछौँ भनेर आजको छलफलमा हामीले टुङ्ग्याएका छौँ।
आयोजना अन्योलमा परेका बेला सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत पश्चिम सेती नेपालभित्रकै स्रोत परिचालन गरी निर्माण सुरु गर्ने घोषणा गरेको थियो। नेपाल राष्ट्र बैंकले कर्जाको ब्याजदर घटाउन नमान्ने बैंकमाथि कारबाही गर्ने चेतावनी दिइरहेका बेला नेपाल बैंकर्स एशोशियसनले भने ब्याजदर घटाउन नसकिने जवाफ दिएको छ। नेपाल बैंकर्स एशोशियसनका अध्यक्ष ज्ञानेन्द्र ढुंगानाले उद्योगी व्यवसायी र नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जिवी नेपाल सामु सीआरआर घटे पनि अधिकांश बैंकहरूको आधार दर अझै पनि दोहोरो अङ्कमा रहेकाले कर्जाको ब्याजदर 7-8% झार्न सम्भव नरहेको बताउनुभयो। गभर्नर नेपालले वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरू उपस्थित कार्यक्रममा नै कर्जाको ब्याजदरलाई लिएर राष्ट्र बैंकले बैंकहरूलाई प्रहरीले अपराधीलाई गरे जस्तो व्यवहार गर्न नपरोस् भनी चेतावनी दिनुभएको थियो। तर बैंकर्स एसोसिएसनका अध्यक्ष ढुङ्गानाले सीआरआर घटाइएको असर असोजमा मात्र पर्ने भन्दै असोज महिनापछि 1.5 देखि 2% मात्र कर्जाको ब्याजदर घटाउन सकिने स्पष्ट पार्नु भएको हो। उहाँले पहिलो त्रैमासपछि पनि वित्तीय प्रणाली यही अवस्थामा रहे ब्याजदर घट्ने बताउनुभयो।
लगभग 1.5 देखि 2% को दरले कर्जाको ब्याजदर घट्छ, तर पहिलो त्रैमास पछाडि, किनभने हामी आजको डेटमा पनि बेस रेटमा आधारित कर्जाको ब्याजदर मूल्याङ्कन गर्छौँ। अघि पनि उमेशजीले पनि भन्नुभयो बेस दरमा प्रिमियम किन, यो चाहिँ ब्याङ्क आफैमा प्रिमियम 0 पनि हुनसक्छ, प्रिमियम 0.1 पनि हुनसक्छ, प्रिमियम 5% पनि हुनसक्छ। ब्याङ्कले रिस्क कर्जाको विभिन्न कर्जाहरूलाई विभिन्न किसिमको रिस्क प्रोफाइलिङ गरेको हुन्छ। त्यो आधारमा हामीले बेस रेटमा पनि दिएका छौँ, बेस रेट प्लस केही प्रिमियम पनि लिएका छौँ। यो चाहिँ कस्टमर र ब्याङ्कको नेगोसिएसन र प्रडक्ट र रिस्क अनुसार दिएका छौँ। र हाम्रो बुझाइ के हो भने प्रिमियम नेगेटिभ हुन पाउँदैन, हुन सक्दैन। नेगेटिभ हुने बित्तिकै डिस्काउन्ट बुझिन्छ। र अहिलेको हाम्रो बुझाइ केही फरक चाहिँ छ, किनभने बेस रेटभन्दा तल कर्जा दिन पाउने कि नपाउने भन्ने कुरामा कन्फर्म निर्देशन हामीलाई आएको छैन। साइमल्टेनियसली उद्योग व्यवसायमा पनि केही फाइदा पुगेको छ, तर देखिने र अनुभव गर्न सक्नेको कर्जाको ब्याज दर चाहिँ अब आउने आश्विन मसान्तपछि मात्रै हाम्रो बेस दर अलिकति कम हुन्छ, प्रोभाइडेड लगानीयोग्य रकमको अहिलेको जस्तै सर्वसुलभता भएमा। एकजना सरले उठाउनुभयो, चाडबाड पछाडि फेरि विगतमा 2 वर्ष यस्तो देखिया छ, दसैँ तिहार पछाडि फेरि लिक्विडिटी चाहिँ टाइट हुन्छ, फेरि ब्याजदर बढ्छ। त्यो कुराको सुनिश्चितता चाहिँ अब हामीले पनि भन्न सक्दैनौँ। पुँजी निर्माणमा कहाँ अवरोध छ, सरकारी खर्चहरू समयमा हुन सकेका छैनन्, रेमिटान्सको वृद्धि हुन सकेको छैन हाम्रो, किनभने निक्षेप निर्माणको आधार त यिनै दुई तिनवटा हुन्। यी दुई तिनवटा अवस्था सुधार भएन भने यो अवस्था आउन सक्दैन भनेर अहिले आकलन चाहिँ हामी गर्न सक्दैनौँ।
बैंकर्स एसोसिएसनका अध्यक्ष ढुङ्गानाले बोल्नु पहिले उद्योगी व्यवसायीले बैंकहरूले जथाभावी रूपमा ब्याजदर बढाएकाले उद्योग व्यवसाय चलाउन समस्या भएको गुनासो गरेका छन्। उनीहरूले बैंकमा पर्याप्त तरलता हुँदा समेत ब्याजदर घट्न नसक्दा व्यवसायीहरू घरखेत बेचेर बैंकको ब्याज तिर्न बाध्य भएको गुनासो गरेका हुन्।
इन्ट्रेस्ट रेटमा चाहिँ कस्तो छ भने हाम्रो नेपालमा चाहिँ ट्रेड नै 20% डिफिकल्ट छ गर्नको लागि, किनभने हामी एउटा ल्यान्डलक कन्ट्री भएकोले गर्दाखेरि पनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई थुप्रै कस्ट अफ डुइङ बिजनेस पनि डिफिकल्ट छ। र त्यो हुँदाहुँदै पनि जुन एउटा बिजनेस गर्ने भनेर हामीले एउटा इन्ट्रेस्ट रेट लिएर सुरु गरेको हुन्छौँ र बिचैमा चाहिँ त्यो इन्ट्रेस्ट रेट बढ्दो क्रममा गएकोले गर्दा हामी कता कता त्यो म्याच नगएकोले बिजनेस फेलियर हुने अवस्थाहरू पनि छ। त्यसमा चाहिँ एकदमै नीतिगत सुधार हुनुपर्छ जस्तो हामीले बार बार भनेको छौँ। एउटा फ्लोटिङ इन्ट्रेस्टका कुराहरूदेखि लिएर चाहिँ इन्ट्रेस्ट रेट घटाउने कुरामा पनि हामीले त्यो बार बार माग पनि गर्दै आएको छौँ।
मुद्रा बजारमा तरलता हुँदा पनि ब्याजदर घट्न नसकेको, मनोमानी तवरले ब्याज वृद्धि। उच्च ब्याजदरको विषयमा मैले व्याख्या केही गर्नु पर्ला जस्तो मलाई लाग्दैन। मेरै आफ्नै घटना भन्थेँ, तल पनि भन्दै थिएँ। 16-17 महिना अगाडि 6.44मा ल्याएको ब्याज अहिले आएर 12.75 भयो भन्दाखेरि मैले उद्योग सञ्चालन कसरी गर्ने, त्यो कुरा बोलिदिनु पर्यो सरकारले, राष्ट्र ब्याङ्कले। मैले ब्याङ्कहरूको आज मनीको कस्ट धेरै भयो, म मान्छु, ठिक छ, तरलता घट्यो, विभिन्न कारणले गर्दाखेरि तरलता घट्यो। Cost of money, cost of bringing in, उहाँको त कमोडिटी नै पैसा हो नि त, पैसा ल्याउन गाह्रो भयो। तर how can a industry survive when a project report is done on the basis of 6.5% and all of a sudden after 1.5 years, less than 1.5 years, it is more than double that amount? भन्दाखेरि will industry survive? No. र there are instances अरूलाई के भन्नु, मेरो आफ्नै इन्स्टेन्स छ, एक क्वार्टरमा चारचोटि इन्ट्रेस्ट रेट बढाएको।
ल लस हुने बित्तिकै मेरो पैसा जम्मै तिर्न आइज भन्छ, कहाँ पाएर तिर्ने, घर खेत बेचेर तिर्नु परेको छ। अहिले बैङ्कहरूले जुन हाम्रो उपाध्यक्षज्यूले भन्नुभयो नाफा गरेको छ, उद्योगी र व्यवसायहरूले घर जग्गाको भाउ बढेको कारणले थुप्रै उद्योगीहरूले घर जग्गा बेचेर लोन तिर्या हो। यो तपाईँले हेर्न सक्नुहुन्छ कति व्यवसायहरू उद्योग व्यवसाय चलाएर विस्थापित भएका छन् भन्ने कुरा व्यवसायहरूको कहीँ पनि नेपाल सरकारसँग रेकर्ड छैन।
राष्ट्र बैंकका गभर्नर नेपालले व्यवसायीहरूले बैंकले ज्यादती गर्यो भन्ने गुनासो गरेपछि नै आफूले बैंकहरूसँग वार्षिक योजना माग गरेको बताउनुभयो।
ब्याङ्कले अलिकति ज्याजती नै गर्यो भनेर भन्नुभयो नि तपाईँहरूकै कारणले गर्दा व्यापार व्यवसायलाई साह्रै ज्यादती गर्यो। ल तिमीहरूको इयरली यो क्रेडिट फ्लो र चाहिँ नि निक्षेपको दुइटैको चाहिँ नि प्लान लिएर आउनुहोस्, कुनमा कति कति उ गर्ने, यो साउनभित्रमा सबै ब्याङ्कले चाहिँ नि त्यो प्लान, इयरली प्लान चाहिँ नि हुनुपर्छ। अब म यसरी मन परी मैले यो गरेँ भनेर भन्न पाइएन र त्यसलाई नै आधार बनाएर सुपरभिजन गर्छौँ, जसले गर्दाखेरि त्यो पनि गर्न कि तपाईँहरू कारणले गर्दा यो गयो गयो कहाँ गयो, किन यसरी दिन्छ त, त्यो एउटा ट्याग त गर्नु पऱ्यो भनेर त्यो पनि गरिरहेको छ। त्यसले गर्दा स्पिडलाई पनि तपाईँहरूकै कारणले गर्दाखेरि उद्योग वाणिज्य सङ्घकै गर्दा 4.5, अब 2%, 2.5%मा आउनको लागि त हाम्रो मनस्थिति, हाम्रो देश, हरेक चिज अमेरिका युरोप जस्तो हुनु पर्यो, सबै चिजहरू हरेक चिज त्यही अनुसार विकास हुँदै गयो, कन्ज्युमर सोसाइटी स्ट्रङ हुँदै गयो, सबै हुँदै गयो भने बिस्तारै त्यो पनि हुन्छ, उता भन्दा अगाडि हुनसक्छ। 4.5 भनेका छौँ, 4.4, त्यसपछि 4मा बिस्तारै हामी झार्छौँ, नझार्ने भन्ने कुरै हुँदैन। किन भन्दा त्यसको प्रेसर भनौँ न उद्योग व्यवसाय गर्ने जसले मुलुकलाई डोर्याउने यत्रो ठुलो समुदायलाई असर नपर्ने गरी नै गर्न खोजेको हो।
वाणिज्य बैंकहरूमा कर्जाको ब्याजदर 11% भन्दा माथि रहेकामा नेपाल उद्योग वाणिज्य महासंघले राष्ट्रिय भेला गरी उद्योग व्यवसायीको क्षेत्रमा 8% भन्दा न्यून ब्याजदरमा कर्जा उपलब्ध गराउने व्यवस्था गर्न माग गरेको थियो।
निरन्तर ओह्रालो लाग्दै आएको शेयर बजार साताको अन्तिम दिन हरियो भएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 9.39 अङ्कले हरियो भएको हो। कारोबार सुरु भएदेखि नै बढ्दो क्रममा रहेको बजार 1181.59 अङ्कमा पुगेको छ। होटल उपसमूह बाहेक अरू सबै उपसमूहको शेयर मूल्य वृद्धि भएको दिन बैंकिङ समूहको 9.11, विकास बैंक समूहको 7.91, जलविद्युत समूहको 5.31, वित्त समूहको 1.32, निर्जीवन बीमा समूहको 62.46, उत्पादन समूहको 8.26, अन्य समूहको 6.27, माइक्रो फाइनान्स समूहको 14.03 र जीवन बीमा समूहको 26.21 अङ्कले बढेको छ। केही दिन यता कारोबार रकम निरन्तर ओह्रालो लागिरहेकामा साताको अन्तिम दिन 21,09,73,372 रुपियाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चौथो बिम्स्टेक सम्मेलन काठमाडौंमा जारी। विकास र समृद्धिका लागि शान्ति र स्थायित्वमा जोड, क्षेत्रीय विकासमा साझेदारी गर्ने प्रतिबद्धता। पश्चिम सेती जलविद्युत आयोजनाबाट हात झिक्दै चिनियाँ कम्पनी, चिनियाँ कम्पनीले शर्तमाथि शर्त राख्दा आयोजना निर्माण अन्योलमा। र राष्ट्र बैंकले भनेअनुसार कर्जा ब्याजदर घटाउन नसकिने बैंकर्स एशोशियसनको भनाई। असोज महिनापछि भने 1.5 देखि 2% मात्र कर्जाको ब्याजदर घटाउन सकिने प्रस्तुति। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।